नानीहरू, भौतिक विज्ञान अन्तर्गत आज वर्गाङ्कित कागज, जसलाई लेखाचित्र या ग्राफ पेपर पनि भनिन्छ, को सहायताले असमान आकृतिको क्षेत्रफल ज्ञात गर्नु भन्ने जो टपिक छ, यसबारे तिमीहरूलाई केही बताउन गइरहेछु। त वर्गाङ्कित कागज भनेको यस्तो ग्राफ पेपरलाई भनिन्छ। नेपालीमा यसलाई वर्गाङ्कित कागज या लेखा चित्र पनि भनिन्छ। त यो कोठै कोठा भएको जुन चाहिँ हिसाब गणित बनाउँदा जुन चाहिँ हामी इक्वेसन इनइक्वेसनको लागि जो व्यवहार गर्छौँ, त्यही नै हो ग्राफ पेपर। ग्राफ पेपर कोही सानो कोठा भएको, कोही ठुलो कोठा भएको, यो विभिन्न थरीमा पाइन्छ यो पनि। त मैले तिमीहरूलाई यहाँ एउटा सामान्य नर्मल हिसाबकै ग्राफ पेपर लिएको छु, देख्न सक्छौ यहाँबाट, जसमा ठुल्ठुलो दागीको कोठा जो भएको छ, जसमा तिमीहरू देख्दैछौ यो ठुल्ठुलो कोठा, यो ठुल्ठुलो कोठामा भित्र पनि अर्को सानो सानो मसिनो कोठाहरू फेरि त्यहाँ देखा पर्दैछ। त यो सानो सानो यो कोठा जो पनि छ या ठुलो कोठा जो पनि छ, यो सेपमा वर्ग आकारमा छ, वर्गाङ्कित जसो लम्बाइ चौडाइ सबैतिर यसको एकै नापको भएको छ। तसर्थ नै यसलाई वर्गै वर्गले अङ्कित भएको कागज वर्गाङ्कित कागज भनिएको हो। त यसको सहायताले चाहिँ अब अनियमित आकारको भन्नाले अब जस्तै यहाँ मैले पातको नक्सा यहाँ लिएको छ, यो जसको सेप या गोलाकार या आयताकार या भनौँ त्यसलाई अब यसरी बताउँ, जस्तो अब गोलाकार भन्नाले अब गोलो छ भने यो गोलाकारमा गन्ती आयो, कि वर्गाकार भन्नाले यो वर्ग हिसाबमा गन्ती आयो, या अथवा आयताकार भनेको एकतिर अलिक लामो भएको यस्तो खालकोमा गन्ती आयो। त यो चाहिँ अब रेगुलर सेप अर्थात् नियमित आकारको यसलाई भनिन्छ। तर यहाँ यो पात जो लिँदैछु यसको आकार नियमितमा पर्दैन, अथवा कुनै एउटा यसैमा भनिदिउँ, एउटा कागजको सानो टुक्रा हामीले च्यातिदिउँ, अब यसको कुनै नियमित आकार त्यस्तो देखा पर्दैन भने यो पनि अनियमित आकारमै गन्ती आउँछ यो कागजको टुक्रा पनि। त जे होस् बुझ्यो होला। त अनियमित आकारको एउटा यहाँ पातको नक्सा मैले लिएको छ, जसको चाहिँ अब यो ग्राफ पेपरको सहायताले, अब त्यसै त यो पातलाई लिएर तिमीहरूले यो नक्सालाई लिएर यसको एरिया निकाल, क्षेत्रफल निकाल भन्यो भने यो कुनै फर्मुलामा पनि आउँदैन, त यो अप्ठ्यारो पर्छ। त यसलाई पनि यसको पनि क्षेत्रफल निकाल्ने उपाय रहेछ नि त, त्यो चाहिँ रहेछ अब ग्राफ पेपरको सहायताले, यस्तै लेखाचित्रको सहायताले। त यो लेखाचित्रको सहायताले यसको जो एरिया या क्षेत्रफल हामी अब निकाल्न गइरहेछौँ, यो एकुरेट भने चाहिँ हुँदैन, तर पनि छेउछेउ अर्थात् राम्रै रिजल्ट यसले लगभग भनौँ न लगभग रिजल्ट चाहिँ यसले दिन्छ। तसर्थ नै यो ग्राफ पेपरको सहायताले यसको क्षेत्रफल हामी निर्णय गर्न जाँदैछौँ। त यसको लागि मैले अब पहिला के गरेँ तिमीहरूलाई, ग्राफ पेपरमा सर्वप्रथम यो सानो सानो जुन चाहिँ कोठा छ, सानो सानो वर्ग जुन चाहिँ छ, यसको 10वटा वर्गको लाइन, यहाँ सानो सानो कोठा 10वटा छ। यो ठुलो कोठामा तिमीहरूले हेऱ्यौ भने यो सानो सानो कोठा 10वटा छ। त 10वटा सानो कोठा बराबर 1 मानिलिनु। त यसलाई अब सेन्टिमिटर मान्ने कि डेसिमिटर मान्ने कि मिटर मान्ने कि आफ्नो खुसी, तर मिटर त बहुत ठुलो हुन्छ, डेसिमिटर यो सब किन लिइरहनु, सेन्टिमिटर पक्रिदिउँ नि, एउटा माने सजिलो खालको नापमा पर्छ। त यो 10वटा सानो जो वर्ग छ त्यसलाई 1 अर्थात् 1 सेन्टिमिटर अर्थात् एकाइ सेन्टिमिटर मान्यो भने यता पनि त्यति नै छ, यहाँ पनि 10वटै सानो सानो कोठा पर्छ, त यो पनि 1 सेन्टिमिटर नै भयो। त हिसाबले यो ठुलो कोठा अब हामीले मानेको हिसाबले हेर्नु हो भने यसलाई एकाइ मान्यौँ नि त, 1 सेन्टिमिटर मान्यौँ भने यो पनि 1 सेन्टिमिटर हो, त्यतिकै छ यो पनि लम्बाइमा, यो पनि त्यतिकै छ लम्बाइमा, यो पनि त्यतिकै छ लम्बाइमा। तसर्थ यसको एरिया निकाल्नु पर्यो भने, यो कोठाको एरिया निकाल्नु पर्यो भने 1 1 गुणा गर्दा 1 भयो, सेन्टिमिटर सेन्टिमिटर दुईपल्ट गुणा गर्दा वर्ग सेन्टिमिटर, अर्थात् एउटा ठुलो कोठाको यो एरिया क्षेत्रफल चाहिँ कति भयो अरे 1 वर्ग सेन्टिमिटर मानिन्छ। यदि यो पात चाहिँ ठिक यही नापको हुन्थ्यो भने त ठिक यहाँ लगाए फट्टै निकालेर यसलाई 1 वर्ग सेन्टिमिटर रहेछ यसको एरिया भन्दा भइगयो, क्षेत्रफल भन्दा भइगयो। यदि यसले दुई कोठा ढाक्यो ठिक्कै भने त यो एउटा कोठाको क्षेत्रफल अहिले भर्खर कति भने मैले 1 वर्ग सेन्टिमिटर भने अर्को पनि 1 वर्ग गर्दा दुईटा वर्गको सेन्टिमिटर भयो, त्यसको त्यो पातको एरिया हुन्थ्यो। त्यसरी तिनटालाई ढाक्यो भने 3 वर्ग सेन्टिमिटरको एरिया हुन्थ्यो। चारटालाई ढाक्यो भने 4 वर्ग सेन्टिमिटरको 1 वर्ग, 2 वर्ग, 3 वर्ग, 4 वर्ग सेन्टिमिटरको एरिया यसको रहेछ, क्षेत्रफल रहेछ भन्ने हुन्थ्यो। तर यहाँ त्यस्तो छैन, यो अनियमित आकारको पात हो। तसर्थ अब हामी यसलाई हेरौँ त यसको क्षेत्रफल निकाल्ने विधि चाहिँ के छ भन्दा पहिला यो पातभित्र पर्ने पूर्ण वर्ग चाहिँ कतिवटा परेको छ। यहाँ माथि मैले लेखेको छ पूर्ण घेरिएको वर्गको सङ्ख्या। त यो पातभित्र पर्ने जुन चाहिँ वर्गहरू छ त्यो वर्गमा चाहिँ पूर्ण वर्ग पातले पूर्ण छोपेको चाहिँ कुन चाहिँ छ, 1 2 3 4, यो एक एक लेखिएको जुन चाहिँ छ 1 2 3 4 5वटा वर्ग छ हैन। यहाँ अलिकति चोसो छ, यस्तोलाई ओमिट गर्न सकिन्छ, माने बाद दिन सकिन्छ, माने लिन सकिन्छ पुरै वर्ग रूपमा। त 1 2 3 4 5वटा चाहिँ पूर्ण वर्ग पातभित्र मजाले छोपिएकोमा पर्छ र यहाँ माथि पूर्ण घेरिएको वर्गको सङ्ख्या भनेर 5 लेख्यौँ, बुझ्यो, पूर्ण वर्ग। अब आयो आधा घेरिएको वर्गको सङ्ख्या, माने आफूले अनुमान लाउनु पर्यो। जस्तै अब यो 3 वालामा हेर त यो कोठा हेऱ्यो भने त यो पातको एरियाले यो कोठा लगभग आधी जस्तै भरेको छ, भित्र पारेको छ, छोपेको छ। उसै गरी यहाँ पनि हेऱ्यो भने यो कोठा त यहाँसम्म जान्छ नि त यसको पनि लगभग आधी जस्तो यसले घेरेको छ, छोपेको छ। गर्दा यो आधी छोपेकोमा चाहिँ दुईटा पर्दैछ। त हामीले कति लेख्यौँ, आधा घेरिएको वर्गको सङ्ख्या 2, बुझ्यो होइन। अब अर्को छ आधाभन्दा बढी घेरिएको वर्गको सङ्ख्या। आधाभन्दा बढी घेरिएकोमा जस्तै 2 वालामा हेर, यो आधी, यो वर्गमा आधीभन्दा अलिक बढी छोपेको छ, यहाँ पनि आधीभन्दा बढी छोपेको छ, यहाँ पनि यो कोठा पनि आधीभन्दा बढी छोपिएको छ, यो पनि त्यसरी नै, यो पनि त्यसरी नै। गर्दाखेरि आधीभन्दा बढी छोपिएको चाहिँ कति भयो त, 1 2 3 4 5 6वटा भयो कि भएन। त 6वटा कोठा चाहिँ आधाभन्दा बढी घेरिएको वर्गको सङ्ख्या, अर्थात् वर्ग भनेको त्यो कोठाको सङ्ख्या 6 लेखिदिउँ। अब बाँच्यो आधाभन्दा कम घेरिएको वर्गको सङ्ख्या। त आधीभन्दा कम भनेको चाहिँ कति त, आधी त अब यो कोठालाई पक्ड्यो भने तिमीहरूले यसको आधी त यस्तो हुन्छ, यति यति आधी भयो। यताबाट पक्ड्यो भने यहाँ धर्का तान्यो भने यो आधी यो आधीमा गन्ती आयो, यो आधी यो आधीमा गन्ती आयो। तर त्यो आधीभन्दा कम्ती भन्नाले चाहिँ अब हामी यहाँ 4 नम्बर लेखेकोलाई बुझ्छौँ। त यो आधीमा पनि कम्ती, अझै कम्ती पनि छ, तर यसलाई आधीकै रूपमा, आधीभन्दा कम्तीको रूपमा लिन्छौँ हामी। त्यसपछि यहाँ छ अर्को, यहाँ यो अलिकति एरिया मात्रै भेटेको छ यो कोठाको, त यसलाई पनि आधीभन्दा कम्ती। उसै गरी यहाँ पनि छ, तर यो अत्यन्तै कम्ती छ, यहाँ पनि छ अत्यन्तै कम्ती छ, यो वर्गको अलिकति मात्रै छुको छ। यस्तोलाई चाहिँ हामी त्यागिदिन्छौँ, यसलाई छोडिदिन्छौँ र जो चाहिँ अलिकति अब गन्ती गर्ने लायकमा पर्छ त्यस्तोलाई मात्रै लिन्छौँ। र यहाँ एउटा भयो, यहाँ यो कोठामा यो एउटा भयो, यो कोठामा यो एउटा भयो, त दुईटा चाहिँ मोटामोटी लिन सक्ने अवस्थामा छ। त त्यस कारणले आधाभन्दा कम घेरिएको वर्गको सङ्ख्या भनेर 2 लेख्यौँ। त यसो गर्दाखेरि सबै यो पातले छोपिएको जति पनि छ वर्गको सबै हरिहिसाब हामीले यहाँ लिइसक्यौँ। अच्छा, लिइसकेपछि अब यहाँ क्यालकुलेसनपट्टि जाउँ, अब यसको गणनापट्टि जाउँ। त्यसकारण अब यो त्यसकारण भनेको यो चाहिँ पातको क्षेत्रफल, अर्थात् यो पातको जुन चाहिँ क्षेत्रफल यहाँ असमान आकृति भनेको छ नि, असमान भनेको जसको आकृति चाहिँ आकार चाहिँ एक समानको छैन, त यसैलाई यो पातलाई नै भनेको असमान आकृति। त यसको क्षेत्रफल निकाल्नको लागि के गर्यौँ, पहिला 5 लेख्यौँ, पूर्ण घेरिएको सङ्ख्या वर्गको सङ्ख्या अर्थात् छोपिएको वर्गको सङ्ख्या 5 लेख्यौँ। त्यहाँबाट आधा घेरिएको वर्गको सङ्ख्या 2 छ नि त, जोडिदिउँ 2। त यो चाहिँ के हो, आधी हो, त्यस कारणले गर्दा गुणा आधी गरेर लेख्यौँ यसलाई। अर्थात् यो दुईटा चाहिँ आधा घेरिएको भन्नाले हाफले गुणा गऱ्यौँ। अब आधाभन्दा बढी भन्नाले चाहिँ कति बुझिन्छ, 3/4 बुझिन्छ। अर्थात् आधीभन्दा बढी भन्नाले चाहिँ यो वर्गलाई चाहिँ आधी मान्यो भने योभन्दा बढी यहाँसम्म घेरिएको छ भनेपछि यसलाई चाहिँ के गर्नु पर्यो, यसलाई 4 भाग गरेछ भने त्यसको 3 भाग घेरिएको जस्तो मान्नु पर्यो। र त्यसमा अब यो आधाभन्दा बढी घेरिएको वर्गको सङ्ख्या चाहिँ 6 छ, फेरि प्लस 6 गऱ्यौँ, तर यो चाहिँ कस्तो आधाभन्दा बढी घेरिएको, त्यसलाई चाहिँ 3/4 हिसाबले चाहिँ गुणा गर्नुपर्छ। त्यसपछि छ आधाभन्दा कम घेरिएको वर्ग, फेरि जोड्यो, अब यो जोड्नु पर्यो। आधीभन्दा कम्ती कति, दुईटा छ नि, दुईटा, त आधीभन्दा कम्तीलाई चाहिँ के मान्नु पर्यो, 4 भागमा 1 भाग मात्रै मान्नु पर्यो। जस्तै यो वर्गको यसो र यसो गऱ्यो भने 1 2 3 4 भाग भयो नि त, त्यसमा एक भागको मात्रै गन्ती यहाँ लिएको छ, त त्यो एक भागलाई चाहिँ भनिन्छ 1/4। त आधीभन्दा कम्ती जुन चाहिँ छ त्यसलाई चाहिँ यो दुईटा सङ्ख्या छ त्यहाँ, र अब त्यसलाई 1/4 अर्थात् 1/4 त्यसलाई गुणा गरिदिउँ। त अब यति रूप आइसकेपछि अब जोड घटाउ गुणा भागा त अब तिमीहरूले 9मा छौ, त्यसले गर्दा सिकेकै होला। र अब यता काट्ने काम के के छ त्यो गर्नु। र यो 5 को 5 भयो, प्लस सरी प्लसको प्लस, त्यहाँबाट यो 2 2 यो काटिएपछि कति भयो, 1/1, 1 मात्रै बस्यो यो। त्यसपछि जोड, अब यहाँ यो काट्यो, काटेपछि 3 तिया 9/2 यो लेखियो, जोड जोड, त्यहाँबाट यो काटियो 1/2 बाँच्यो, यो लेखियो। अब 5 र 1 यो जोडिदिइहालौँ, पूर्ण पूर्ण सङ्ख्या चाहिँ जोडिदिइहालौँ, यो भग्नांशहरूलाई चाहिँ राखौँ, फ्रेक्सनलाई चाहिँ पछि, पहिला पूर्ण सङ्ख्या जोडिदिइहालौँ। 5 र 1 6 भयो, प्लस 9/2 प्लस 1/2 अर्थात् हाफ यो भयो। अब त्यसपछि यसको मुनि केही छैन, 1, त 1 2 2 को लसा कति भयो, 2, त यसले 1ले भाग गर्यो 2, 2 छके 12, जोड 9ले 1 अरे 2ले 2 एकन 2 1 9 9, फेरि प्लस, फेरि 2ले भाग गर, फेरि 2 एकन 1 एकन 1 गर्दाखेरि 12 9 21 र 1 22, माथि भयो जोड्दा मुनि 2, त 22/2 भनेको काट्दाखेरि 11 भयो। त 11 चाहिँ यसको टोटल यहाँ कुल क्षेत्रफल अब हामी यहाँ लेख्छौँ। त कुल क्षेत्रफल चाहिँ यहाँ हिसाब गर्दा कति पायौँ, 11 पायौँ। त यो 11 चाहिँ के हो त, 11 अब हामीले सेन्टिमिटर गरेर अघि कोठा यहाँ लिएको छौँ नि त, यो एउटा कोठालाई चाहिँ के मानेको छौँ हामीले, 1 सेन्टिमिटर, 1 सेन्टिमिटर। त एउटा कोठाको नाप कति मैले अघि भने 1 एकन 1 वर्ग सेन्टिमिटर। त त्यसरी नै यहाँ अब जम्मा जति कोठा आयो सबको हरहिसाब गर्दा 11 वर्ग सेन्टिमिटर भन्नाले 11वटा कोठाको गन्ती आयो। यहाँ 11वटा कोठाले दिएको जो क्षेत्रफल छ त्यत्तिको क्षेत्रफल बराबर लगभग भनौँ यो पातको रहेछ, यही यसले बुझाउँछ। त 11 वर्ग सेन्टिमिटर यसलाई लेखौँ, वर्ग सेन्टिमिटर। त यो भयो हाम्रो उत्तर, यसको समाधान। त ठिक छ नानी हो, अहिलेलाई यति नै।